मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईं हिजो राति वीरगञ्जबाट पक्राउ परेका छन्। उहाँलाई अफवाह फैलाएको र भ्रामक समाचारहरू फैलाएको भन्दै प्रहरीले गिरफ्तार गरेको छ। उहाँ अहिले हाम्रो देशमा राजतन्त्र स्थापना हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर अभियान चलाइराख्नु भएको छ। के दुर्गा प्रसाईंलाई नेपालमा राजतन्त्र स्थापना गर्न र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने अभियान चलाउने नैतिक आधार र नैतिक अधिकार छ? हिजो 10 वर्षे जनयुद्धमा सक्रिय भूमिका खेलेर यो देशबाट 240 वर्षे इतिहास बोकेको राजतन्त्र र दशौं हजार वर्षको इतिहास बोकेको सनातन हिन्दू राष्ट्रलाई समाप्त पार्नका लागि भूमिका खेल्ने प्रमुख खेलाडीमध्ये एक खेलाडी दुर्गा प्रसाईं पनि होइनन् र? हिजो जनयुद्धकालमा हामीहरूले पूजा गरिने गौमातालाई काटेर खाँदाखेरि चुप बस्ने, हाम्रा आस्था केन्द्र मठ मन्दिर तोड्दाखेरि चुप लागेर बस्ने, हाम्रा पुजारी र पण्डितहरूको हत्या हुँदाखेरि चुप लागेर बस्ने, अनि गणतन्त्र स्थापना भइसके पछाडि पनि कयौँ वर्षसम्म चुप लागेर बस्ने, अनि आज कुन स्वार्थ समूहको प्रेरणाले उहाँलाई पुनः राजतन्त्र स्थापना हुनुपर्छ र सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भनेर अभियान चलाउनलाई प्रेरणा दिइरहेको छ? भन्दै गर्दाखेरि दुर्गा प्रसाईं गलत मान्छे हुन् र खराब मान्छे हुन् भन्न खोजेको होइन। कतिपय मुद्दामा उहाँको म पनि ठुलो अनुयायी हुँ। उहाँले झापाको बिर्तामोडलाई मेडिकल हब बनाएकोमा सम्पूर्ण झापावासीहरू उहाँप्रति अनुग्रहित छन्। सम्पूर्ण झापावासी मात्रै होइन, पूर्वी पहाडी जिल्लाका सम्पूर्ण व्यक्तिहरू उहाँप्रति अनुग्रहित छन्। हिजो उहाँले सहकारी पीडित र ब्याङ्क पीडितका विषयमा मुद्दा उठाएर सहकारी पीडित र ब्याङ्क पीडितका लागि खम्बा बनेर उभिनुभयो। त्यसका लागि लाखौँ लाख व्यक्तिहरू उहाँको अनुयायी छन्। तर यहाँ कुरा के हो भने हिजो गणतन्त्र स्थापना भइसके पछाडि उहाँलाई यो देशको राजतन्त्र र सनातन हिन्दू धर्मप्रति आस्था थियो भने त्यही बेलामा उहाँले मुद्दा किन उठाउनु भएन? माओवादीमा छैन्जेल माओवादी राम्रो, एमालेमा छैन्जेल एमाले राम्रो। एमाले झापा क्षेत्र नम्बर 3बाट उहाँलाई संसदको टिकट दिएको भए सायद आज पनि उहाँ खड्गप्रसाद ओलीलाई हजुरबा भनेर खड्गप्रसाद ओलीकै वरिपरि घुमिराख्नुहुन्थ्यो। अनि एमाले टिकट नदिएपछि एमाले खराब, अनि त्यस पछाडि राप्रपामा प्रवेश, त्यस पछाडि कहीँ केही नलागे पछाडि उहाँ राजा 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 हिन्दू राष्ट्र भनेर कुदिराख्नु भएको छ। हो, यो देशलाई सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ। राजतन्त्र पनि यो देशमा चाहिन्छ। राजतन्त्र बिनाको यो देश मियो बिनाको दाइँ भइसक्यो। तर हिजो गणतन्त्र स्थापना हुनुपर्छ, राजतन्त्र सामन्तवादी सत्ता हो, त्यसलाई खतम गर्नुपर्छ, सनातन हिन्दू राष्ट्रले देशमा विभेद गरो, यसलाई समाप्त पार्नुपर्छ भनेर 10 वर्ष आन्दोलन गर्ने दुर्गा प्रसाईंले आज त्यही राजतन्त्र र त्यही सनातन हिन्दू राष्ट्रको मुद्दा बोकेर अभियान चलाउनु दुर्गा प्रसाईंलाई नैतिक आधार र नैतिक अधिकार छ कि छैन, प्रश्न यति मात्रै हो।